आफ्नै विवाहको निम्तो बाँड्ने क्रममा दुर्घटनामा ज्यान गुमाएकी रमिता भट्टको वियोगमा उनका पति प्रकाश टेर वि*क्षि*प्त बनेका छन्। एक वर्ष अघि भागी विवाह गरेका कञ्चनपुरका उनीहरूको यही माघ 13 गते परम्परागत विवाहको साइत जुरेको थियो। यसैका लागि निम्तो बाँड्न हिँडेकी रमिताले टिप्परको ठक्करले ज्यान गुमाएकी थिइन्। विवाहको 4 दिन अघि दुर्घटनामा पत्नीको ज्यान गुमाएपछि वि*क्षि*प्त बनेका प्रकाशले फेसबुकमा निकै भावुक स्टाटस लेखेका छन्। प्रकाशले लेखेका छन्, तेरो लागि रातो साडी ल्याइदिएको छु नि बुढी, पर्सि हाम्रो बिहे हो, कहाँ गाछस् छिटो आइज न। मेरो एक चिम्टी सिन्दुरको लागि तैँले आफ्नो फ्यामिली लाइफ सब छोडेर मेरो साथ दिइस्, तर मलाई बिचैमा छोडेर किन गइस् भन् त? एक्लै यत्रो लामो बाटो कसरी हिँडु म हम? कति सपनाहरू थिए, तैँले किन धोका दिइस्? मैले भनेको होइन तँलाई केही हुनुभन्दा पहिले म नै नरहँ भनेर। तँ अगाडि किन गइस् मलाई छाडेर? म एक्लै के गरौँ, कहाँ जाउँ भन्न त? आइज न बिहे गरौँला नि, यो बिहेको साडीमा मेरो सिन्दुर तेरो सिउँदोमा हेर्ने सपना छ मेरो। म नि छिट्टै आउँछु तँसँगै बुढी, नभुलेस् है मेरो वेट गरेस्। चखेवाको जोडी जस्तै थियो नि हाम्रो माया, अब एक गएपछि अर्को आफै आउँछु भनेर भावुक हुँदै स्टाटस लेखेका छन् प्रकाशले। प्रकाशको धैर्य धारण गर्ने क्षमताको लागि परमात्मा परमेश्वरसँग कामना गर्छौँ। शोक सन्तप्त परिवारमा ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भन्ने प्रार्थना पनि गर्छौँ।